हेलो एभ्रिवान, आज चाहिँ मेरो भाइको बिहे छ हैन। आज चाहिँ हाम्रो रीतअनुसार आफ्नो चेली कन्या चेलीले चाहिँ माइतीलाई अन्बाउनु पर्ने हुन्छ क्या। बेहुली लिनलाई जानलाई तयार गर्दैछु म चाहिँ मेरो भाइलाई।
मेरो उतापट्टि झोला छ।
लु छिटो गर्नु न त फेरि।
फोटो खिच्ने जस्तो छैन है, बिर्सिहाल्दो रहेछ।
के अरे यता सुन अरुणा, यसले दाहिने बेला तिमीले घुम्ने नानी चाहिँ घुमाएर आऊ।
अनि भान्सा
सारी
बोक्ने आँटेको छ नि त त्यहाँ।
अनिल दादा भिडियो बनाइदिनु अरे।
यता निस्किजानु।
त्यो ऊ बोक्ने चाहिँ खै थाली, त्यो छोरीलाई दिनु नि, तिमी चाहिँ बोक्नु।
पछाडि जाइन्छ त्यो। छाता बढाएर।
अब
रेडी होइन त?
एकछिन है, एकछिन है।
थर्डमा आफू।
यहीँदेखि त
भाइलाई दिँदै गर्नु त चाहिँ लास्टमा होइन, अगाडि।
यस्तो
अङ्कल
मान्छे फुलमा त दिने।
एकछिन यहाँ दिदीलाई उसलाई त्यहाँ छ पूजा।
मामालाई साह्रो भइसक्यो।
छैन, आधा घन्टा चाहिँ अब।
गाडीलाई पूजा गर्दै खै चेलीहरू दिदीहरू खै ल आउनु न
मामा त अनि चेलीहरू जानु तपाईँ सबै घुम्नु।
म नि घुम्नु पर्ने।
गाडी क्यामेरा बोक्दै घुम्नु न।
देब्रेले पो भयो त अनि दाहिनेले पो गर्ने बेला पो पूजा।
अक्षता थिएन। अक्षता
म बेहुलाको अनुहारै देख्न पाएन नि त अनि। अनि बेहुला नै देखेन। अनि म पछाडि परेँ नि त अनि। अब यस्तो घुम्नु पर्ने भयो नि त फेरि, कसैलाई बनाइदिने लाउने बेला भयो, बनाइदिनु है।
तपाईँ जानु न उता,
गाडीमा
थियो नि गएको छ।
बेहुलो अन्माउने बेला यसो बजाउनु।
तिनपल्ट हुन्छ नि, तिनपल्ट।
दुई साइडै छैन।
उताबाट घुमाउनु, उताबाट, यताबाट। लु जानु, फोटो खिच्ने अरे जानु। मम्मी पनि आउनु, खै मम्मी चाहिँ बजाइदिएको भने चाहिँ बिहाको।
मम्मी
दिदी कति जानुभयो?
सबैजना बस्नु नि दिदी बहिनीहरू जम्मैजना अरू।
मामा नि यता आउनु।
म त पछि जाने हो यता।
उता जानु, उता अलि हामी जान्छौँ उता।
अलि अलि अलि।
नछेलिदिनु न, उनीहरूको मात्रै निकाल्नु।
यहाँ चाहिँ आएको।
खै ठुली चाहिँ ठुली हराएछ।
अलि यता यता आउनु न, अलि यता यता आउनु न, अलि यता यता आउनु न, यता यता आउनु हो त्यसरी।
मान्छे हरायो मान्छे। कहाँबाट खिचिरहनु भयो मम्मी? यहाँ अगाडि आएर पो खिच्नु भने त।
पछाडि जानु न, कोही देखिँदैन। उता जानु न ठुलो दिदी, त्यो उता जानु न, अलिकति मुन्टो निकालेर अलिक छेकियो ठुलो दिदीलाई चाहिँ।
मामा आइज।
मामा
यहाँ आऊ न, यहाँ अगाडि नै आऊ न।
कोही त बस्नुहुन्छ।
अनिल अझै।
दिदी त यहाँ आउनु भएको त कि यहाँ आउनु न।
उसको भाइको टाउको छेल्यो, अलिकति निकाल्नु न टाउको।
अब त मिल्यो नि त।
टाउको छेलियो क्या भाइको चाहिँ। तपाईँ पनि जानु न, जानु, तपाईँ त किन छुट्नु भएको त? जानु।
बेहुला अन्बाइसकेर हामी चाहिँ अब यो रतेली खेल्दाखेरि खाने खाजाहरू होइन, सेलरोटीहरू अरू कुराहरू पकाउँदै हो। यहाँ चाहिँ अन्त छ्यामा चाहिँ सेलरोटी पकाउँदै हुनुहुन्छ, अन्त छ्यामा र मामाले, अनि अङ्कलले तरकारीहरू बनाउँदै हुनुहुन्छ यता। के पाक्यो? रायोको साग पाको होइन छेमा? हाई हाई, पाक्दैछ। हजुर, मैले बुझ्दै बुझिनँ, सुन्दै सुनिनँ हजुर। सपना नाना जोरबती नै देखेन नै।
बनाउँदैछु नि त हो कि।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो पाहुनाहरू। आज हाम्रो यहाँ रतेउली खेल्ने दिन। सब हाम्रो यहाँ डेकोरेसन चाहिँ सकिसकेको छैन, डेकोरेसन पनि गर्दैछ होइन। अनि यहाँ पाहुनाहरूलाई खाजा दिने कार्यक्रम हुँदैछ। यहाँ छेमा नि भ्लग बनाउँदै हुनुहुन्छ हाम्रो काजी छेमा। यता सबैजना खाजा खाँदै हुनुहुन्छ। अनि हाम्रो डेकोरेसन चाहिँ राम्रोसँगले भइसकेको छैन, उता सबै बाँकी छ कि उतातिर गर्नलाई। अब उहाँहरू चाहिँ सबैजना रतेली खेल्दा खेल्दा नाच्दा नाच्दा थाक्नु भएर होइन, अनि अहिले चाहिँ खाजा खाएर खाजा खाँदै हुनुहुन्छ। हाम्रो डेकोरेसन गरिसक्नलाई अझै लाग्छ टाइम निकै। यस्तो हुँदैछ। डेकोरेसन गर्ने टिम गरिरहेछ होइन। अनि हाम्रो टिम चाहिँ सबैजना अब रमाइलो गर्ने, नाच्ने, रतेउली खेल्ने, बिसाउने, खाने मात्र भइरहेछ। आजलाई चाहिँ अब हामी चाहिँ भनेको यति नै हो। सबैजना रमाइलो गर्ने, रतेउली खेल्ने, बस्ने। अब नाच्न थालेको चाहिँ फेरि 3 दिन भइसक्यो, अस्तिको दिनदेखि सुरु भइसकेको होइन। यहाँहरू सम्पूर्णलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लाइक सेयर गरिदिनु होला, मन परेमा, मन नपरेमा कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।